बालेनलाई शुभकामना नदिन तपाईँले प्रधानमन्त्री बन्छु भनेर लिखित सम्झौता गर्नुभयो।
होइन, म कसैलाई प्रधानमन्त्री बनोस् नबनोस् त्यो कुराहरू फरक परेन होइन।
बोल्न दिनु न यार।
होइन, म चाहिँ अब हाम्रो आफ्नै टिममा छौँ, आफ्नै टिममा चाहिँ हामी उहरू गर्दैछौँ होइन। होइन, बनोस्, राम्रो गरोस् र मेरो मेन शुभकामना चाहिँ म जनताका लागि हुन्छ, यो किसानका लागि होइन। हामीले उत्पादन बाहिर
होइन, बालेन प्रधानमन्त्री बनेपछि यो देश काया पलट हुन्छ भन्ने आशा अपेक्षा छ के? त्यो एउटा मासले त्यो
नयाँ पुस्तामा
होइन। अब म त उसको साथी हो, 10 वर्षदेखि सङ्गत गरेँ, उसलाई मैले चिन्छु। काठमाडौँ हेरिहाल्नुभयो कुन हालतमा पुग्यो है होइन। डढेल लागेर खरानी मात्र बाँकी रहेछ काठमाडौँमा है।
स्वर्ग बनेर त काठमाडौँ सरसफाइ यताउति चिटिक्क
सिस्टोल गरेर हेर्नुहोस् न त्यहाँको सरसफाइ, बागमती हेर्नु, विष्णुमती हेर्नु, रुद्रमती हेर्नु।
देश बन्नेमा कतिको अपेक्षा राख्नु भएको छ त बालेन प्रधानमन्त्री बन्ने?
अब खास अहिलेसम्मको उसको पारा हेर्दा मलाई चाहिँ आश छैन त्यति धेरै है। जनतालाई पनि त्यति धेरै आश नगर्नु चाहिँ भन्छु उसबाट, किन भन्दा ऊ भनेको कस्तो मान्छे मैले राम्रोसँग चिनेको छु। गाली
कस्तो मान्छे भन्नुहोस्
भन्नुहोस् न,
गाली गाली होइन
न।
तपाईँ बताइदिनुहोस् न, बताउनुहोस् न, किन नबताउनु है,
होइन गाली खान्छु मैले, मलाई थाहा छ। राम्रो गरेर म कसैको विरोध गर्न छोडेँ के होइन
ताली र गालीले निकोलस भुसाललाई के अर्थ राख्छ र?
बताउनुहोस् न, ठ्याक्कै अलिक संक्षिप्तमा बताउनुहोस् कस्तो मान्छे ल बालेन शाह कस्तो मान्छे संक्षिप्तमा बताउनु।
के होइन, मलाई केही फरकै पर्दैन होइन। मलाई कसैको बारेमा बोल्नै छैन कि मेरो बारेमा सोध्नु न सर। 11 दिन नखाइकन आएको छु है।
होइन, 10 वर्षको सङ्गत कम्तीमा नेपाली जनता सचेत हुन्न।
मैले के गर्न चाहन्छु होइन, पहिला सुरु चाहिँ नेपाललाई चिन्नु पर्यो कि सर है। तपाईँ किशोर हो, किशोरलाई चिन्नु पर्यो, तपाईँ प्रिन्स हो, प्रिन्सलाई चिन्नु पर्यो है। तपाईँको नाम के हो तपाईँले आफैलाई चिन्नु पर्यो होइन। मैले अर्घाँची चिन्नु पर्यो, तपाईँले झापा चिन्नु पर्यो, उहाँले मकवानपुर चिन्नु पर्यो, उहाँले हेटौडा चिन्नु पर्यो, उहाँले दार्चुला चिन्नु पर्यो, उहाँले कर्णाली चिन्नु पर्यो। पहिला सुरु हामीले हाम्रो देश चिन्नु पर्यो, आफूलाई चिन्नु पर्यो, आफ्नो ऐना हेर्नु पर्यो है। अरूको बारेमा हामीले सजिलै नराम्रो भनिदिन्छौँ, सजिलै राम्रो भनिदिन्छौँ। त्योभन्दा पहिला होइन म के हुँ, मलाई भगवान्ले किन पठाउनु भयो होइन। गरिब देशमा जन्मिनु होइन गल्ती होइन साथी, गरिबी देशमा मऱ्यो भने हाम्रो गल्ती हो। दुडुङ्गा बिचको तरुल होइन हाम्रो देश, दुडुङ्गा बिचको हिरा हो, हामीले चिन्न नसकेको हो। हामीले चिन्नुपर्छ, चिनाउनुपर्छ। जसरी पृथ्वीनारायण शाहले देश एकीकरण गर्नुभयो, तर अझै पनि मन एकीकरण गर्न बाँकी छ। देशमा जनयुद्ध सकियो तर मनयुद्ध अझै सकिएको छैन। त्यही भएर साथ।